सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। कृपया सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। नेपालमा चुनावी माहौल तातिरहेको छ। हजुरहरूले भोट केलाई हाल्दै हुनुहुन्छ? पक्कै पनि अहिले हजुरहरू सम्पूर्ण नेपालीले आफ्नो भोट कसलाई हाल्ने भनेर सोचिराख्नु भएको छ। तपाईहरूको भोट खेर नजाओस्। तपाईहरूको एक भोटको पनि ठुलो महत्त्व छ। पहिलाको जसरी भोट बिक्री नहुनु। हामीलाई नि हाम्रो देश युरोपका विकसित देश जस्तै बनाउनु छ, जापान जस्तै विकास हुनु छ, अस्ट्रेलियाको जस्तै विकास हुनु छ, अमेरिका जस्तै विकास हुनु छ। हरेक नेपालीले आफ्नै देशमा रोजगार गरेर बस्नु छ भने तपाईहरू सम्पूर्णले आफ्नो भोट चाहिँ एकदम बुद्धि दिमाग लगाएर भोट चाहिँ परिवर्तन गर्नुहुन्छ जस्तो लाग्छ र गर्नुपर्छ पनि। भोट चाहिँ यसपालि घन्टीलाई हाल्नुहोला, तपाईँ जुनसुकै पार्टीको भए पनि हो। हजुरलाई राष्ट्रिय स्वतन्त्र पार्टी मन पर्दैन, रवि लामिछाने मन पर्दैन, ठिकै छ नि त। रवि लामिछाने मन नपरे पनि बालेन शाह छन्, घन्टीबाट बालेन शाह उठ्नु भएको छ। त्यही भएर भोट चाहिँ यसपालि घन्टीमा हालेर हाम्रो देशमा नि विकास गर्नु पर्यो। हरेक नेपाली नागरिकले आफ्नै देशमा रोजगार गरेर बस्नु पर्यो। विश्वका अरू विकसित जस्तै हाम्रो देश पनि बनाउनु पर्यो। नै यी पुराना भ्रष्टहरूले कति वर्ष राजनीति गरे, यी देशमा के के गरे? दुनियाँमै नभएको विकास हाम्रो देशमा छ भनेर केपी बाले भन्दै हुनुहुन्छ। के छ खोइ विकास? सुदूरपश्चिमतिर एउटा राम्रो पुलहरू छैन, राम्रो बाटाहरू छैन। त्यही बझाङ र अछाम कता कताको जोडिएको पुल चुँडिएर होइन, पोहोर हो कि परार त्यत्रो गधा र खच्चर मरेका। ल हेर्नु कता छ विकास, ल हेर्नु। त्यसै भएर भोट चाहिँ एकदम सोचेर हाम्रोलाई होइन राम्रोलाई हाल्नु। हाम्रो एक भोटको पनि ठुलो महत्त्व छ। हामीले सही ठाउँमा भोट नहाल्ने अनि देशमा विकास खोजेर हुँदैन। भोट पनि सही ठाउँमा हाल्नु, विकास पनि सही ठाउँमा हुन्छ। भनिन्छ नि, छोरीको बिहा गर्दा राम्रो घर परिवार राम्रो खानदान परेन भने छोरीले दुःख पाउँछ भने चाहिँ भोट पनि राम्रो पार्टी, राम्रो नेता, राम्रो भिजन भएको राष्ट्रवादी नेता, राष्ट्रको पिता, असल नेता चुनेर हालिएन भने देशले पनि दुःख पाउँछ, देश पनि पछाडि पर्छ भने जस्तै भनिन्छ नि, छोरी राम्रो घर राम्रो खानदानमा दिएन भने छोरीले दुःख पाउँछ भने चाहिँ मत पनि राम्रो नेतालाई नदिएपछि देशले दुःख पाउँछ। त्यही भएर कन्यादान र मतदान एकदम सोचेर हाल्नुहोला। कति ठुलो दान छ हेर्नु न कन्यादान। जन्माएर हुर्काएर ठुलो बनाएर आफ्नो ठाउँ खुट्टामा उभिन सक्ने भएपछि अर्काको घरमा दिने। त्यही माथि फ्यामिली ब्याकग्राउन्ड राम्रो भएको, केटा असली घर पर्यो भने त हो, परेन भने छोरीले कति दुःख पाउँछ। हाम्रो नेपाली समुदायमा यस्ता घटना कति छन् ल हेर्नु। त्यही भएर कन्यादान पनि राम्रोसँग बुझेर सही मान्छेलाई दिने र मतदान पनि सही मान्छेलाई दिने। मतदान दिँदा अझै बुझ्नु पर्यो। देशले दुःख पाउनु भनेको सारा 3 करोड नेपालीले दुःख पाउनु। हेर्नु त, विदेशको गल्ली गल्लीमा आएर यसरी अर्काको खोला खोलाका छेउछेउ भौतारिनु पर्ने हामीले आफ्नो देशमा रोजगार नपाएर, होइन? हेर्नु, आफ्नो देशमा रोजगार पाउने भने हामी यहाँ किन।